सेवा लगायतका मोबाइल वालेट प्रयोगकर्ताहरूलाई ठगी गर्ने संगठित गिरोह पक्राउ परेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कैलालीका माइकल चौधरी सहित ठगीमा संलग्न 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धान अनुसार उनीहरूले ठगीबाट आर्जित रकम 54 करोड़ भन्दा धेरै क्रिप्टो मुद्दामा लगानी गरेका छन्। उनीहरूको सम्पत्ति सीआईबीले समेत छानबिन गर्न सुरु गरेको छ। पक्राउ पर्नेमा दुई भारतीय समेत छन्। माइकल चौधरी सहित अनिल विश्वकर्मा, पीयूष श्रेष्ठ, आश्विन चौलागाई, सत्यम सहनी, रोशन कुमार र मुन्ना कुमारलाई सीआईबीले पक्राउ गरेको हो। रोशन र मुन्ना भारतीय नागरिक हुन्। 22 वर्षीय माइकल आईटीका विद्यार्थी हुन्। उनले घर र गाडी समेत खरिद गरिसकेका थिए। कुनै पेसामा आबद्ध नभएका उनले अनलाइन ठगी र क्रिप्टो कारोबारबाटै सो सम्पत्ति कमाएको प्रहरीको आशंका रहेको छ। उनको बाइनान्स एपमा 54 करोड़ बराबरको मौजात देखिएको छ। विभिन्न व्यक्तिको वालेटबाट उनीहरूले पैसा चोरी गरी क्रिप्टो कारोबारमा लगानी गरेको सीआईबीका निर्देशक एआईजी दीपक थापाले बताउनुभयो। यो संगठित गिरोह जस्तो देखिएको छ, यसमा हामीले विस्तृत अनुसन्धान गरिरहेका छौं, उहाँले भन्नुभयो। गिरोहका मुख्य व्यक्ति चौधरी भएको र अन्यले उनलाई ठगीमा सघाएको सीआईबीका एसपी सुधीर राज शाहीले बताउनुभयो। मुख्य गरी ई सेवाका प्रयोगकर्ताहरूलाई आफूहरू अफिसबाट बोलेको भन्दै फोन गरी सिस्टम अपडेटका नाममा ओटीपी मागेर खाताबाट पैसा चोरी गर्दै आएका थिए। उहाँले भन्नुभयो, यसरी ठगिनेमा सरकारी कर्मचारीदेखि चिकित्सकसम्म रहेका छन्। उनीहरूले धेरैजसो पोस्टपेड नम्बर चलाउने ई सेवा प्रयोगकर्तालाई लक्षित गरेको अनुसन्धानमा आबद्ध प्रहरी अधिकारीहरू बताउँछन्। यसरी फोन गर्न उनीहरूले करिब 40वटा सिम कार्ड निकालेका थिए। त्यस्ता सिम कार्ड नक्कली परिचय पत्रका आधारमा निकालिएकाले प्रहरीलाई अनुसन्धानमा समेत समस्या भएको थियो। पक्राउ परेका अन्यको मोबाइलमा क्रिप्टो सम्बन्धी एपहरू भेटिएका छन्। उनीहरू विरुद्ध ठगीका साथै क्रिप्टो कारोबारको कसुरमा पनि अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। त्यस्तै पक्राउ परेका दुई भारतीयको हुण्डी लगायत अन्य आर्थिक अपराधमा पनि संलग्नता देखिएको छ। 15 जना भन्दा धेरैबाट नाटकीय शैलीमा करिब 1 करोड़ रुपियाँ ठगी गर्ने युवक पनि पक्राउ परेका छन्। नुवाकोटको ककनी गाउँपालिका 2 घर भई काठमाडौँ महानगरपालिका 16 बस्ने दिनेश घिमिरेलाई प्रहरीले मंगलबार पक्राउ गरेको छ। उनले आफूलाई कुशल ठकुरीको रूपमा पहिचान दिलाउने गरेका थिए। उनले भन्सार कर्मचारी र सीआईबीको कर्मचारी बनेर ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। धेरैले उनलाई भन्सारले बरामद गरेको सुन र आइफोन सस्तो मूल्यमा मिलाइदिने भनेर ठगी गरेका छन्। एक सुन पसलेलाई 42 तोला सुन 10 लाखमा दिने भन्दै ठगी गरेका थिए। एक महिलासँग त्यसै गरी 22 लाख रुपियाँ ठगीको उजुरी परेको छ। एक युवकलाई मंगलबार मात्र उनले सस्तोमा आइफोन बेच्ने बहानामा ठगी गरेका थिए। पछि आफू एयरपोर्ट भन्सारमा सरुवा भएको भन्दै फोन समेत गरेका थिए। केही दिन अघि ग्यारेजमा जाने क्रममा चिनजान भएका घिमिरेले ती युवकलाई न्यायाधीशको भान्जो भएको र उनकै अफिसमा काम गर्ने भनेर चिनाएका थिए। आइफोन प्रोम्याक्स 16 सस्तो मूल्यमा आएको छ भन्दै फकाएर हिजो पैसा हाल्न लगाए। अपराध अनुसन्धान कार्यालयमा भेटिएका ती पीड़ितले भने निकै कर गरेपछि 95,000 हालिदिए। एयरपोर्ट गेटमा फोन लिन बोलाए। जाँदाखेरि आफू ड्युटीका कारण व्यस्त भएको भन्दै बुधबार बिहान 9 बजे भेटेर फोन दिने बताए। बिहान फोन गर्दा उनको फोन प्रहरीले उठायो, ऊ पक्राउ परिसकेको रहेछ। उनले भने कतिपयलाई गाडी सस्तोमा दिने भनेर ठगी गरेको उजुरी समेत परेको छ। ई सेवाबाट ठगी गरेर क्रिप्टोमा 54 करोड़ लगानी भएको देखिएको छ। सबैभन्दा धेरै ई सेवाबाट नै अहिले ठगिनेहरूको संख्या बढिरहेको छ। ई सेवाबाट ठगिनेहरूमा सरकारी कर्मचारीदेखि चिकित्सकसम्म ठगिएका छन्। दुई भारतीय सहित 7 जना नेपाली पक्राउ परेका हुन्। 13 महिनामा सक्ने गरी काठमाडौँको चोभारमा बेग्ला बेग्लै शीत भण्डार सहितको फलफूल र फूलको थोक तथा खुद्रा बजार निर्माण 8 वर्ष सकिँदा पनि अलपत्र अवस्थामा परेको छ। 11 पटकसम्म म्याद थपको सुविधा पाएर पनि काममा ढिलासुस्ती गरेपछि सरकारले ठेक्का नै तोड्ने निर्णय गरेकोमा अदालतबाट थमौती पाएको ठेकेदारले 3 महिना यता त काम पूर्ण रूपमा रोकेको छ। महादेव खिम्ती निर्माण सेवा अन कन्स्ट्रक्सन र बंगलादेशको सामसो जामोन कन्स्ट्रक्सनले संयुक्त जेभी रूपमा 35 करोड़को यो ठेक्का 2073 असोजमा हात पारेका थिए। महादेव खिम्ती निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको कम्पनी हो।
11 पटकसम्म म्याद थपेर ठेकेदारलाई सुविधा दिएको थियो, तर अझै काममा ढिलासुस्ती गरेपछि सरकारले ठेका नै तोड्ने निर्णय गरे पनि अदालतबाट थमौती। परियोजनाको अवधि 14 महिना बाँकी रहेको अवस्थामा 13 महिनाभित्र सक्ने गरी चोबारमा 3 ठूला भवन सहितको थोक बजार निर्माणको टेन्डर नै आह्वान भयो। त्यतिखेर हतारमा डीपीआर तयार गरेर निर्माण सुरु गरेकाले अन्डरग्राउन्डमा अहिले पानी रसाएको बताइएको छ। अहिले अन्डरग्राउन्डमा पानी रसाएर माछा पोखरी जस्तै भएको छ। माटोको गुणस्तरबारे विस्तृत रूपमा अध्ययन नभई संरचना तयार भएको स्रोतको भनाइ छ। अहिले थप बजेट निकासा गरेर पानी हटाउने संरचना तयार गर्ने तयारी भएको बताइएको छ। कुहिने फोहोरबाट ग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने तथा नकुहिने फोहोर पुनः प्रयोगमा ल्याउने भन्दै झापाको दमक नगरपालिका 2 स्थित हमसे दुम्सेमा 2078 सालमै बायोग्यास प्लान्ट बनाइयो। संघ सरकारको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 5,88,27,000 र 20 वर्षसम्म बायोग्यास चलाउने जिम्मा पाएको नेक्स्ट इरा इनर्जी प्राली रोहन ट्रेडर्स जेभीको 14 करोड 70 लाख लगानीमा प्लान्ट बनाइएको थियो। तर दमक नगरपालिका क्षेत्रबाट दैनिक संकलन हुने 36 टन मध्ये अधिकांश फोहोर हमसे दुम्से वन क्षेत्रमा फाल्ने गरिएको छ। यसमा ग्यास बिक्री गर्न नसक्दा हामीले फुल फेजमा प्लान्ट चलाउन सकेका छैनौं। संकलन हुने फोहोरको 20% मात्र ग्यास उत्पादन र मल बनाउन प्रयोग भइरहेको छ। नेक्स्ट राइटका सञ्चालक विमल खतिवड़ाले भन्नुभयो, कुहिने र नकुहिने फोहोर छुट्याउने सेग्रिगेसन मेसिन नहुँदा धेरै फोहोर डम्पिङ गर्नु परेको हो। कुहिने फोहोरबाट ग्यास उत्पादन गर्ने र नकुहिने फोहोरलाई पुनः प्रयोगमा ल्याउने गरी योजना अघि सारिएको थियो। सेग्रिगेसन मेसिन पनि दमक नगरपालिकाले किनिदिने सम्झौता छ, तर दमक नगरपालिका भने फोहोर छुट्याउने मेसिन खरिदमै दुविधामा रहेको छ। बहुराष्ट्रिय कम्पनी वरुण वेबरेजले 65 करोड राजस्व कर छली गरेको मुद्दा सर्वोच्च अदालतमा पुगेको छ। उच्च अदालत पाटनबाट एक वर्ष अघि भएको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै बदरको माग गर्दै सरकारी पक्ष पुनरावेदनमा गएको हो। उच्चले मागभन्दा धेरै जरिवाना गरी धेरैलाई सफाई दिएको थियो। सो फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले गत साता सर्वोच्च प्रशासनमा पुनरावेदन दर्ता गराएको हो। राजस्व छलीको कसुरमा सो कम्पनीका उच्च तहमा रहेका सबै प्रतिवादीमाथि 3 देखि 5 वर्षसम्मको कैद हुनुपर्ने सरकारी पक्षको माग रहेको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले वरुण वेबरेजको कर छली सम्बन्धी मुद्दामा पुनरावेदन दर्ता भएको बताउनुभयो। राजस्व अनुसन्धान विभागले 5 वर्ष अघि सो कम्पनीलाई 64 करोड 96 लाख राजस्व चुहावट गरेको भन्दै कम्पनी र त्यसका 6 जना सञ्चालक तथा कम्पनी विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। विभागले अमित गुप्ता सहित सञ्चालकहरू रविकान्त जयपुरिया, रोहित कोहली, प्रवीण कुमार अग्रवाल, विनोद कुमार सिंह र अशोक कुमार विरुद्ध मुद्दा दायर गरेको थियो। यस मुद्दामा उच्चले गुप्ता बाहेक सबैलाई सफाई दिएपछि सरकारी पक्ष सर्वोच्च पुगेको हो। उच्च अदालतका न्यायाधीशहरू धीरबहादुर चन्द्र जनक पाण्डेले यस मुद्दामा गत वर्ष 19 पुसमा फैसला गरेका थिए। वरुण वेबरेजबाट 27 करोड 13 लाख 41 हजार रुपियाँ भन्दा बढीको राजस्व चुहावट भएको निष्कर्ष इजलासको थियो। फैसला गर्दै उच्चले अमित गुप्तालाई 1 वर्ष कैद र 1 करोड रुपियाँ जरिवाना गरेको थियो। यसैगरी वरुण वेबरेजलाई पनि बिगो भराउने र राजस्व चुहावटबाट थप 7 करोड रुपियाँ जरिवाना तोकिएको थियो। अन्य 6 प्रतिवादीले भने सफाई पाएका थिए। महान्यायाधिवक्ता कार्यालयले सम्पूर्ण नक्कली बिल बीजक जारी गरे बापतको कर तिर्नुपर्ने र त्यो साझा दायित्व हुने जिकिर गर्दै सो फैसला विरुद्ध पुनरावेदन गरेको हो। सफाई पाएका रविकान्त समग्र व्यवस्थापन हेर्ने व्यक्ति हुन् भने कोहलीले बिक्री हेर्थे। तत्कालीन प्लान्ट र वर्तमानमा उत्पादन हेर्ने विनोदले पनि सफाई पाएका थिए। वर्तमानमा वित्त हेर्ने प्रवीण कुमार र लजिस्टिक हेर्ने अशोकलाई पनि उच्च अदालतले सफाई दिएको थियो, तर उनीहरू सबैको सामूहिक दायित्व हुने भन्दै सरकारी पक्ष पुनरावेदनमा गएको छ। बुटवलको सुप्रिम सहकारीको रकम संगठित रूपमा ठगी गरेको अभियोग लागेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक तथा पूर्व गृहमन्त्री रवि लामिछाने बुधबार रूपन्देही जिल्ला अदालतमा हाजिर हुनुभयो। अदालतले बुधबार बयान सकिएपछि उहाँलाई परिवार र प्रतिवादीका वकिलको जिम्मा जमानीमा छाडेको छ। लामिछानेसँग जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बुधबार दिउँसो 1 बजे बयान लिन थालिएको थियो। बयानपछि न्यायाधीश योगीले थुनछेक बाँकी रहेकाले मुद्दा हेर्दा हेर्दैमा राखेर लामिछानेलाई श्रीमती र उहाँकै पक्षका कानून व्यवसायीको जिम्मामा छोड्ने आदेश गरेको अदालतका श्रेष्ठदार यज्ञ मूर्ति गेवालीले जानकारी दिनुभयो। लामिछानेलाई श्रीमती निकिता पौडेल र उनका कानून व्यवसायी नारायण कणेल र पशुपति भण्डारीले जिम्मा बुझेका छन्। अब आज बिहिबार थुनछेक बहस हुने श्रेष्ठदार गेवालीले बताउनु भएको छ। यसअघि स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी सम्बन्धी अभियोगमा भने काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई न्यायिक हिरासतमै राखेर बयान र थुनछेक बहस गराएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको मुद्दामा कास्की जिल्ला अदालतमा थुनछेक बहस चल्दा पनि उहाँलाई हिरासतमै राखिएको थियो। ती दुवै अदालतमा उहाँले हिरासत बाहिरै बसेर थुनछेक बहसमा सहभागी हुन पाउनुपर्ने अपील गर्नुभएको थियो। रूपन्देही अदालतले भने उहाँको माग अनुसार बिहिबार बिहान 10 बजे अदालतमा उपस्थित हुने शर्तमा हिरासत बाहिरै बस्ने सुविधा दिएको हो। रूपन्देही जिल्ला अदालतमा बुधबार बयानका क्रममा अभियोग पत्रका आधारमा तयार गरिएका झण्डै 2 दर्जन प्रश्न गरिएको थियो। त्यसमा लामिछानेले इन्कारी बयान दिनुभएको छ। गोर्खा मिडियाको आमदानी र बैंक खातामा जम्मा हुने रकमको सबै जिम्मेवारी र जानकारी कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईमै रहेको उहाँको दावी थियो। बयानको अन्तिमतिर उहाँले आफू मुद्दाको सहयोगका लागि आफै अदालतमा उपस्थित भएको र बिहिबार पनि उपस्थित हुने भएकाले जिम्मा जमानीमै छाड्न याचना गर्नुभएको थियो। थुनछेक बहसमा सरकारी वकिलका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय बुटवलका प्रमुख सहन्यायाधिवक्ता सोमकान्त भण्डारी, जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेल, न्यायाधिवक्ता उमाकुमारी केसी, कोकण राज घिमिरे, वसन्तराज पोखरेल लगायतले बहस गर्नेछन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरूद्ध बुधबार ठगी मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले अनिल विरूद्ध 7 वर्षसम्म कैद र 70,000 रूपियाँसम्म जरिवाना माग दावी गर्दै जिल्ला अदालत मोरङमा मुद्दा चलाएको हो। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बिहिबार अनिलको बयान हुने र सोही दिन बयान सकिए थुनछेक बहस सुरु हुने जानकारी दिनुभएको छ। नेताहरूबाटै प्रश्न उठेपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने तयारीबाट नेकपा माओवादी नेतृत्व पछि हटेको छ। पदाधिकारी बैठकमा सहभागी हुन थाल्नुभएका पुनलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। तर उहाँको मनोनयन विधान विपरीत हुने र उपराष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउँदा गलत सन्देश जाने तर्क पार्टीभित्रैबाट आएपछि तत्काललाई मनोनयन थाती राखिएको हो। हालै स्थायी समिति बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सम्मानित पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा आउनु गलत हुने धारणा राख्नु भएको थियो। यो पार्टीभित्रको मात्र होइन, राष्ट्रिय पद र प्रतिष्ठाको विषय पनि हो, उहाँले भन्नुभएको थियो। बैठकमा अञ्जना विसंखेले पनि पूर्व उपराष्ट्रपति पुनः पार्टीमा राजनीतिमा आउन लागेको सन्दर्भमा प्रश्न उठाउनु भएको थियो। त्यसपछि भएको केन्द्रीय समिति बैठकमा नेताहरू सुदन किराँती, इन्द्र आङ्बो, लेखनाथ नेउपाने, कुलप्रसाद साम्बा लगायत नेताहरूले पूर्व राष्ट्रपति सम्मानित अवस्थामै रहनु उचित हुने बताएका थिए। उनीहरूले पार्टी विधानलाई मिचेर पूर्व उपराष्ट्रपति पुनलाई मनोनयन गर्न नहुने धारणा राखेका थिए। पूर्व उपराष्ट्रपति पुनले पार्टीमा सक्रिय भएर योगदान गर्न चाहेको निकटस्थ नेताहरूसँग बताउनु भएको थियो। म कुनै पद लिन जाने भन्दा लडेर ल्याएको व्यवस्थामाथि केही योगदान गर्ने उद्देश्यले सक्रिय हुन खोजेको हुँ, उहाँको भनाइ थियो। प्रचण्डले पनि उपराष्ट्रपति भइसके पनि पुनः राजनीतिमा आउन कानूनी बन्देज नभएको उल्लेख गर्नुभएको थियो। पार्टीमा सक्रिय हुने पुनको चाहना अनुरूप बैठकमा बोलाउने गरिएको प्रचण्डको भनाइ थियो। पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारी हाललाई स्थगित भएको माओवादीका एक पदाधिकारीको भनाइ छ। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग झण्डै 5 महिनादेखि बन्द रहेको छ। कोइला अभाव, मेसिन मर्मत र लोड सेडिङ भन्दै असोज 15 यता उद्योग सञ्चालन भएको छैन। यति मात्रै होइन, 2 सातादेखि हेटौँडा सिमेन्टको स्टक पनि रित्तिएको छ। सरकारी स्वामित्वकै उदयपुर सिमेन्ट उद्योगको अवस्था पनि उस्तै छ। दशैं यता यो उद्योग राम्रोसँग सञ्चालन हुन सकेको छैन। महिनौ बन्द भएर 1-2 साता सञ्चालन हुन्छ, त्यसपछि फेरि बन्द भइहाल्छ। उदयपुर सिमेन्ट बन्द हुनुको कारण पनि कोइला अभाव नै रहेको बताइएको छ। बजार हस्तक्षेपका नाममा सञ्चालित यी दुई सरकारी सिमेन्ट आफै कोमामा पुगिसकेको सरह नै छन्। यसरी सरकारी सिमेन्ट उद्योग बन्द भइदिँदा निजी उद्योगको मनमौजी चलिरहेको छ। उनीहरूले कार्टेलिङ सिन्डिकेट गरेर एकाएक मूल्य बढाइरहेका छन्। 6 महिनाको अवधिमा प्रति बोरा मूल्य दोब्बर पुगेको छ, तर सरकार मौन जस्तै बसेको छ। सरकारी सिमेन्ट उत्पादन सुरु गर्न उसले पहल गरेको छैन, न बजार अनुगमन गरेर अनावश्यक रूपमा मूल्य बढाउनेलाई कारवाही नै गर्न सकेको छ। बजारको अवस्था हेर्दा सरकार र व्यवसायीको मिलेमत्तोमा मूल्य बढाएको भान हुन्छ। मूल्य बढ्दा अनुगमन नै नभएको देखिन्छ। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले भन्नुभयो, सिमेन्ट व्यवसायीको सिन्डिकेट चन्दा सरकार चल्दा पनि सरकार मौन छ। चुनढुङ्गा, लोडसेडिङ, ढुवानी खर्च लगायत कारण देखाएर सिमेन्ट उद्योगीले मूल्य बढाएका छन्। साउनमा सिमेन्टको मूल्य प्रति बोरा 400 रुपैयाँ थियो। 6 महिनासम्म आइपुग्दा सिमेन्टको भाव बढेर 815 रुपैयाँ पुगेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। मूल्य थप बढाएर बोराकै 1000 रुपैयाँ पुर्याउने खेल भइराखेको छ, तर सरकारको उपस्थिति भने देखिएको छैन। सिमेन्टको मूल्य बढेपछि नेपाल निर्माण व्यवसायी महासंघले पनि आपत्ति जनाइरहेको छ। महासंघले पत्रकार सम्मेलनै गरेर सिमेन्ट उद्योगीहरूले कार्टेलिङ तथा कालोबजारी गरेको भन्दै रोक्न आग्रह गरेको छ। उता सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले बुधबार पछिल्लो समय अस्वाभाविक रूपमा बढेको सिमेन्टको मूल्य सरकारले हस्तक्षेप गरी नियन्त्रण गर्न सरकारलाई भनेको हो। सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्षमा समिति पुगेकाले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको समिति सभापति ऋषिकेश पोखरेलले बताउनुभयो। सिमेन्टको मूल्यका विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न समेत समितिले सरकारलाई निर्देशन दिएको छ। सरकारले विदेशी नागरिकलाई लक्षित गरी ल्याएको अपार्टमेन्ट खरिद गर्न पाउने योजना अलपत्र परेको छ। प्रचलित ऐन कानून संशोधन नगरी सरकारले बजेटमा व्यवस्था गर्दा कार्यान्वयन हुन नसकेको सरोकारवाला बताउँछन्। सरकारले पहिलो पटक आर्थिक वर्ष 2072-73 को बजेट वक्तव्यमा विदेशी नागरिकले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था गर्ने जनाएको थियो। आगामी आर्थिक वर्षदेखि विदेशी नागरिकले सहज प्रक्रियाबाट नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने व्यवस्था गरिने आर्थिक वर्ष 2072-73 को बजेट वक्तव्यको 39 नम्बर बुँदामा भनिएको छ, तर अहिलेसम्म कार्यान्वयन भने हुन सकेको छैन। आर्थिक वर्ष 2079-80 मा सरकारले विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न अनुमति दिने गरी कानूनी व्यवस्था गर्ने भनेको थियो। निजी क्षेत्रलाई 100 भन्दा बढी युनिट रहने अपार्टमेन्टको बढीमा 20% युनिट विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न अनुमति दिने गरी कानूनी व्यवस्था गरिनेछ। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा उल्लेख छ। एउटै अपार्टमेन्टमा 100 भन्दा बढी फ्ल्याट युनिट रहेको ठाउँमा 20 वटा भन्दा बढी युनिट बेच्न पाउने गरी कानूनी व्यवस्था गर्न सरकारको भनाइ थियो, तर अहिलेसम्म कागजमै मात्रै सीमित भएको छ, कार्यान्वयनमा आउन सकेको छैन। सत्तारूढ दल एमाले एक वर्षभित्र पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने गरी प्रारम्भिक गृह कार्य अघि बढाएको छ। आगामी 20-22 भदौमा विधान महाधिवेशन आयोजना गर्ने निर्णय गरेर एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्ने गरी प्रारम्भिक गृह कार्य अघि बढाएको हो। स्थायी समिति सदस्य तथा प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले 2082 को अन्तिमसम्म या ढिलोमा 2083 को वैशाखभित्र राष्ट्रिय महाधिवेशन आयोजना गर्ने गरी केन्द्रीय सचिवालय बैठकले विधान महाधिवेशनको मिति तय गरेको जानकारी दिनुभयो।
ऊर्जा मन्त्री दीपक खड्काको निजी होटलमा स्वार्थ बाजिने गरी संसदीय समितिको बैठक राखिएपछि त्यसको विरोध भएको छ। डेडिकेटेड ट्रंक लाइन बक्यौता विवाद, स्काउट जग्गा विवाद, मुगु कर्णाली र किमाथाङका जलविद्युत आयोजनाको अपारदर्शी ठेक्का र जगदुल्ला जलविद्युत ठेक्का विवादमा प्रश्न उठेका मन्त्री खड्काले बुढा नीलकण्ठको मुहान पोखरी स्थित होटल होलिडे इनमा आवासीय बैठक राखेको भन्दै माओवादी सांसदहरूले बहिष्कार गरेका थिए। प्रश्न उठेका मन्त्रीलाई बोलाएर सम्बन्धित विषयमा स्पष्टीकरण सोध्नुपर्ने र निर्देशन दिनुपर्ने निगरानीको भूमिका छाडेर आफै मन्त्री भएर मन्त्रालयको पैसा आफ्नै होटलमा खर्च गर्ने गरी राज्य कोषको दुरुपयोग हुने छलफलमा समिति सहभागी हुनु दुखद भएको टिप्पणी प्रमुख प्रतिपक्षीले गरेको छ। होटल इनमा 7 र 8 माघमा जलस्रोत विधेयकमाथि विज्ञसँग अन्तर्क्रिया गर्न प्रतिनिधि सभाको पूर्वाधार समितिको बैठक बसेको हो। तर मन्त्री खड्का आफू उपस्थित नभई ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई पठाउनु भएको थियो। माओवादीले प्रश्न उठेका विवादित मन्त्रीलाई समितिमा बोलाएर स्पष्टीकरण सोध्नुको साटो उहाँकै आफ्नै होटलमा आयोजना गरेको छलफलमा समिति किन गयो भनेर पहिलो प्रश्न उठाएको छ। यस्तै यसअघि विद्युत विधेयकमा प्रदेशहरूबाट सुझाव लिन फिल्डमै जानका लागि खर्च माग्दा बजेट छैन भनेको मन्त्रालयसँग अहिले होटल होटलमा खर्च गर्न पैसा कसरी जुट्यो भनेर माओवादीले दोस्रो प्रश्न उठाएको छ। तेस्रो, मन्त्रालयले महँगो होटलमा फजुल खर्च गर्ने हैसियत कसरी राख्यो भनेर विपक्षीले प्रश्न उठाएका छन्। होटलमा कार्यक्रम गर्नै हुन्न भन्ने आफूहरूको धारणा नरहेको तर प्रश्नको कठघरामा उभ्याउनु पर्ने मन्त्रीकै योजनामा समिति किन चलेको र विद्युत विधेयकमा प्रदेशहरूमा छलफल चलाउन खर्च माग्दा पैसा छैन भनेको मन्त्रालयले होटलमा अन्तर्क्रिया गर्न किन तयार भएको भनेर प्रश्न उठाएको माओवादी सांसद माधव सापकोटाले बताउनुभयो। गम्भीर प्रकृतिका विषयमा बोलाउँदा मन्त्रीको समय नमिल्ने, होटलमा लैजान समय हुने उहाँले प्रश्न गर्नुभयो। विधायकी कार्य समिति हलमै हुनुपर्छ भन्ने आफूहरूको मान्यता रहेको उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढ़ीमा बर्खायाममा हुने डुबानको समस्या समाधान गर्न 6 लेन सड़क छेउमा नाला निर्माण गरिने भएको छ। धनगढ़ी चौराहादेखि भन्सार रोड स्थित मोहना नदीसम्म 6 लेनको सड़कको दुवैतर्फ 2 मिटर चौडा र 2 मिटर गहिरो नाला निर्माण गर्न लागि हो। 13.5 करोड़ रूपैयाँ लागतमा दुवैतर्फ गरी करिब 3 किलोमिटर लामो आरसीसी नाला निर्माण गरिने संघीय आयोजना कार्यान्वयन इकाइ धनगढ़ीले जनाएको छ। अब एउटा खेल प्रसंग। नेपाली राष्ट्रिय महिला टोली आईसीसी अन्डर 19 विश्वकपबाट बाहिरिएको छ। समूह डी को आफ्नो अन्तिम खेलमा बुधबार नेपाल उपाधि दावेदार अस्ट्रेलियासँग 83 रनको फराकिलो अन्तरले पराजित भयो। नेपालले प्लेअफ स्थानको आशा बलियो बनाउन अस्ट्रेलियालाई हराउनै पर्ने थियो, तर महत्वपूर्ण खेलमा ब्याटिङ र बलिङमा चुकेपछि नेपाल समूह चरणबाटै बाहिरिन पुग्यो। अब नेपालले प्लेअफका लागि 13-16 स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। प्लेअफमा अहिलेसम्म नेपाल र पाकिस्तान बाहेक थप दुई टोलीको टुङ्गो लाग्न बाँकी रहेको छ। समूह चरणको खेलमा पहिलो खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। त्यसपछि स्कटल्याण्डसँग 1 विकेटले स्तब्ध हुँदा नेपाल गणितीय आधारमा मात्र प्लेअफमा पुग्ने सम्भावना रह्यो। नेपालको यो पहिलो विश्वकपमा सहभागिता हो। गत कार्तिकमा युएईलाई हराउँदै नेपाली महिला युवा टोलीले मलेसियामा चलिरहेको विश्वकपमा स्थान सुरक्षित गरेको थियो। एसिया छनौटमा कुवेत, थाइल्याण्ड र युएईलाई पछि पार्दै नेपाल विश्वकपमा पुगेको हो। सन् 2023 को पहिलो संस्करणको एसियन छनौटमा युएईसँग पछि पर्दा नेपालले विश्वकपमा स्थान बनाउन सकेन। डेब्यू विश्वकपमा नेपालले आफ्नो यात्रा सुखद बनाउन सकेन। लगातार तेस्रो जितसँगै अस्ट्रेलिया समूह डी को विजेता र बंगलादेश उपविजेताका रूपमा सुपर सिक्समा पुगेका छन्। समूहमा तेस्रो हुँदै स्कटल्याण्ड पनि सुपर सिक्समा पुगेको छ। नेपालमाथिको एकमात्र जितले स्कटल्याण्ड सुपर सिक्समा पुगेको हो। अस्ट्रेलियाले स्कटल्याण्डलाई 9 र बंगलादेशलाई 2 विकेटले हराएको थियो। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजकपुर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।